Hello, hello sir.
Hello.
Good morning, guys.
Good afternoon, guys.
Hello, hello to everyone.
Good evening, guys.
Good evening.
Good evening, sir.
Good evening.
Good evening, sir.
Yes, good evening.
आज हाम्रो जर्नल छ है।
Good evening sir, के छ खबर, सन्चै हुनुहुन्छ?
अँ, ठिक छु, आज अलिकति फ्रेस छु।
ओ, त्यसो भए।
त्यसो भए के हो?
एनपिएल चले।
हामी पनि एक्टिभ भएर पढ्नु पर्यो भनेको सर।
हजुर?
हामी नि एक्टिभ भएर पढ्नु पर्यो भनेको।
हो, अलिकति एक्टिभ हुनु पर्यो है। के छ, हिजोको रुल सम्झिनु भएको छ?
Yes sir.
हजुर।
यस सर, एकदमै।
साँच्चै सम्झिनु भएको छ भने हो।
हामी अब अगाडि बढौँ सर, होइन?
साँच्चै बुझेको छ भने तपाईँले यहाँ मैले एक दुईवटा क्वेसन अन्डरलाइन गर्छु, त्यहाँ ट्याक्कै चिन्नु पर्यो अब यो कुन अकाउन्ट हो भनेर।
ओके सर।
है त?
एकदम सही।
हुन्छ।
ल ल, ठिक छ। अब good evening to everyone, okay.
Okay sir, अब म्युटमा राख्नु सर।
कतिजना? 52 जना हुनुभएछ। अब बिस्तारै बिस्तारै सुरु गर्दा हुन्छ होला। के छ, हिजोसम्मको केही कुरा छ भने भन्नुहोस्।
छैन।
क्लियर छ सर।
ठिक छ, ल।
ठिक छ।
एकदम क्लियर छ।
अरूभन्दा पनि मैले के भने भने जर्नल इन्ट्री गर्दाखेरि तपाईँको यो हिजो भनेको रुल कि हिजोको भनेको त्यो ट्रेडिसनल मेथडको याद हुनु पर्यो कि त मोडर्न मेथड अहिले म लेख्छु त्यो याद हुनु पर्यो। अनि अर्को कुरा, जर्नल इन्ट्री पढ्दाखेरि तपाईँले क्वेसन हेर्ने बित्तिकै ए, यो त एक्सपेन्सेस हो, यो त एसेट्स हो, यो त इन्कम हो, यो त लाइबिलिटिज हो भनेर चिन्नु पर्यो। अनि मात्रै जर्नलको रुल लाउन सकिन्छ है, नत्र फेरि गाह्रो हुन्छ। यो टचेबल थिङ्स, यो अनटचेबल थिङ्स, यो नेम अफ the person भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। त्यसैले त्यो पहिला थाहा पाउने अनि मात्रै जर्नलको हिसाब गर्न सकिन्छ, नत्र अलिक गाह्रो पर्छ भन्दै मैले आजको लेक्चर सुरु गर्छु। मैले हिजोको धेरै रिपिट गरिनँ। हिजो हामीले पढेको थियौँ। ओके, हिजो हामीले पढेको यति मात्रै हो, यति मात्रै हो कि हिजो पढेको यति हो। ल, पर्सनल अकाउन्ट एउटा, real account. Personal account means just personal account भने के भनेको थियौँ हामीले? Personal account is just a name of the person है, name of the person or name of the organization, just only that much. And rule, receiver debit, giver credit.
Receiver debit and giver credit.
ल।
सर, पर्सनल एकाउन्टको तिनवटा टाइप मात्र हुन्छ?
ए हे, कहाँ त्यति मात्रै हुन्छ र? नेम आउने सबै, तपाईँलाई थाहा हुने नाम सबै, जसको नेम थाहा हुन्छ त्यो सबै।
जति नाम त डेबिट।
हो, डेबिट मात्रै होइन है, गिभर र रिसिभरको आधारमा डेबिट क्रेडिट हुनु पर्यो है। ल।
त्यो फर्मेट अनुसार।
ल, मैले म्युट गरेँ ल सबैजना साथीहरूलाई। अब यो अलिक सुरु गर्दाखेरि यो
सर।
ओके, सबैलाई मुख बन्द गरिदिएँ मैले चाहिँ। तपाईँको हात मात्रै चल्छ, अब मुख चल्दैन है त। त्यसैले भन्नु पर्यो कि क्वेसनमा पढ्दाखेरि, ठ्याक्क क्वेसन पढ्दाखेरि यदि मान्छेको नाम आउने बित्तिकै त्यसलाई पर्सनल अकाउन्टमा हाल्ने। त्यो मान्छे कि त रिसिभर हुन्छ कि त गिभर हुन्छ। रिसिभर छ भने डेबिट, गिभर छ भने क्रेडिट। यो थाहा पाउनु पर्यो। जस्तै संस्थाको नाम, maybe it will come the name of the organization also, like संस्थाहरूको नाम आयो भने पनि त्यो के हुन्छ? पर्सनल अकाउन्टभित्रै पर्छ। त्यो संस्था रिसिभर पनि हुनसक्छ, गिभर पनि हुनसक्छ। रिसिभर छ डेबिट, गिभर छ क्रेडिट है। नेम आयो भने रिसिभर गिभर थाहा पाइहाल्ने भने। अर्को real account. Real account means just touchable things. Which are touchable things, that all are real account. And we can also say that the account which are related with the properties of the organization, properties of the organization, organization को properties सँग सम्बन्धित सबै अकाउन्टलाई हामी रियल अकाउन्टमा हाल्छौँ। Either that properties will come inside the business or it will go from the business outside, will go out, okay, will go outside from the business. That means मैले एउटा सर्टकटमा लेख्छु त्यसलाई, इन र आउट। बिजनेसमा properties in debit, out credit. छुन सक्ने चिज हेर्ने, रियल अकाउन्टमा चाहिँ छुन सक्ने, एक्सेप्ट ह्युमन बिङ्स, मान्छे बाहेक भनेको छु।
त्यसै गरी अर्को नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट भनेको अनटचेबल थिङ्स सम्झिने भएको छ, अनटचेबल छुन नसकिने चिज के के हुन्छ त्यो भन्यो भने त्यो हुन्छ इन्कम, एक्सपेन्सेस, यिनीहरूलाई के भन्छ? अनटचेबलको कुरा गर्छौँ। सो अनटचेबलमा if there is given the in the question there is expenses or losses, this all are recorded in debit side, and then income and gain, that's all are recorded in credit side भनेर भनेको थियो होइन त। ल आज हामी अब के गर्छौँ त, आज पनि त्यही कन्टिन्यू त त्यही नै हो, तर अलिकति मोडर्न रुललाई पनि अलिकति फोकस गरिदिउँ है त। मोडर्न रुल अब यसो तपाईँले क्वेसन सोध्ने बित्तिकै थाहा पाउनु पर्यो के हो अरे, personal account, real account, nominal account. यो कुन मेथडसँग सम्बन्धित थियो? यो कुन मेथडसँग सम्बन्धित थियो ल भन्नु त? हो यस, यसलाई हामी के भन्थ्यौँ त? यसलाई हामी ट्रेडिसनल मेथडको आधारमा यसलाई हेर्थ्यौँ। ओके, मोडर्न, ओके। अर्को अब हामी के हेर्दैछौँ अरे अर्को मोडर्न मेथड है त। Rules of debit and credit, यो दुईटा यो रुलमा हामीले हेर्दाखेरि केलाई हेरिसक्यो? हामीले केलाई हेरिसक्यो? यसमध्ये एक नम्बरको हामीले ट्रेडिसनल हेरिसक्यो है। ट्रेडिसनलको कुरा हामीले हेरिसक्यौँ भने अब हामी दुई नम्बरमा हेर्दैछौँ मोडर्न है त। के हेर्दैछौँ? Modern. Okay, modern method, एकदमै आधुनिक टाइपको मेथड है त। अब यो मोडर्न मेथडमा चाहिँ के हुन्छ भने साथी हो, त्यस्तो गाह्रो चाहिँ छैन है। यहाँ चाहिँ यो मोडर्न मेथडमा चाहिँ तपाईँले ठ्याक्कै चिन्नुपर्छ। यो अघि मैले भनेको अस्ति टर्मिनोलोजी भनेको इन्कम, एक्सपेन्स, एसेट्स, लायबिलिटिज, यो चाहिँ चिन्नु पर्ने हुन्छ। जस्तो मैले एउटा पिक्चर बनाउँछु ल, एक साइडमा के राख्नुपर्छ? एक साइडमा एसेट्स लायबिलिटिज राख्नुपर्छ, अर्को साइडमा इन्कम एक्सपेन्सेस राख्नुपर्ने हुन्छ यसरी। ल यहाँ सुन्नुहोस् है, यदि क्वेसनमा एसेट्स भनेर चिन्नुभयो है, एसेट्स भनेर चिन्नुभयो भने त्यसलाई हामी केमा राख्ने? एसेट्स एक ठाउँमा राख्ने, एसेट्स भनेर चिन्नु पर्यो। अर्को एक्सपेन्सेस भनेर चिन्नु पर्यो, अनि अर्को लस भनेर चिन्नु पर्यो। हो, एक्सपेन्सेस, एसेट्स र लस, यो चिज एक साइडमा राख्ने। अर्को साइडमा चाहिँ एसेट्सको ठाउँमा लाइबिलिटिज होइन, लाइबिलिटिज सँगसँगै क्यापिटल, अनि एक्सपेन्सेसको ठाउँमा इन्कम र गेनको ठाउँमा के हो त? सरी, लसको ठाउँमा गेन। ल यसरी यदि एसेट्स यो चाहिँ यहाँ दिएको कुरामध्ये एक साइडको एसेट्स र एक्सपेन्सेस लस यदि बढेको छ भने अथवा इन्क्रिज छ भने, हेर्नुहोस् है, इन्क्रिज छ अथवा कहिलेकाहीँ के हुन्छ, डिक्रिज पनि हुन सक्छ। इन्क्रिज छ भने डेबिट साइडमा राख्ने, डिक्रिज छ भने कता राख्ने? क्रेडिट साइडमा राख्ने। तपाईँले सम्झिहाल्नु पर्यो, जहिले यदि क्वेसनमा एक्सपेन्सेस भनेर थाहा पाउने बित्तिकै त्यसलाई त हामी कहाँ राख्छौँ? डेबिटमा राखिहाल्छौँ, टेन्सनै छैन त्यसमा त। एक्सपेन्सेस हो यो भनेर थाहा पाउने बित्तिकै डेबिटमा राखिहाल्छौँ। अनि एसेट्स भनेको पनि टचेबल थिङ्स भनेर सम्झिनु न, रियल अकाउन्ट जस्तै हो है। रियल अकाउन्ट इन्क्रिजको मिनिङ के हो त? इन हो, इन है। इन्क्रिजको मिनिङ के हो? यो इन हो, बुझ्ने है त। ल यसलाई हामी इनको रूपमा लिन्छौँ के, इन भनेको इन्क्रिज, आउट भनेको के हो त? डिक्रिज है। यो चाहिँ एसेट्सको कुरामा हेर्छौँ। नर्मली यदि इन्क्रिज र डिक्रिज, इन्क्रिज छ भने डेबिटमा, डिक्रिज छ भने क्रेडिटमा। त्यसै गरी अर्कोपट्टि लाइबिलिटिजमा हेर्नु, लाइबिलिटिजमा पनि यदि इन्क्रिज छ भने त्यो चाहिँ फेरि क्रेडिटमा जान्छ है, डिक्रिज छ भने त्यो चाहिँ फेरि कहाँ जान्छ? डेबिटमा जान्छ। भनेको मतलब लाइबिलिटिज तिर्न बाँकी पैसा थपिँदै गयो क्रेडिटमा राख्ने, घट्यो डेबिटमा राख्ने है त। अब जस्तै ठ्याक्कै यो चाहिँ कहाँ गएर मिल्छ भने, यो कहाँ गएर मिल्छ भने यो गएर मिल्छ तपाईँको कहाँ गएर मिल्छ भने अकाउन्टिङ इक्वेसनसँग गएर मिल्छ। यदि तपाईँले अकाउन्टिङ इक्वेसनमा एसेट्स भनेर थाहा पाउनुभयो है, प्लस भनेर राख्नु भएको छ नि, प्लसको मिनिङ एसेट्स इन आउँदाखेरि प्लस गरेको हो नि हो। एकाउन्टिङ इक्वेसनमा तपाईँले एसेट्सलाई जति जति प्लस गरेको त्यो सबै डेबिट हो। एसेट्समा प्लस भन्ने चिज सबै डेबिट, माइनस गर्ने सबै के हो त? क्रेडिट भनेर सम्झिनु पर्यो।
अब लायबिलिटिज पनि तपाईँले प्लस गरेको छ भने के हो त? क्रेडिटमा जाने भयो, होइन? माइनस गरेको छ भने के हुने भयो? डेबिटमा जाने भयो। तर एक्सपेन्सेस र इन्कम चाहिँ तपाईँले सम्झिनु पर्यो। एक्सपेन्सेस देख्ने बित्तिकै त्यसलाई केमा राख्ने? डेबिटमा राख्ने। इन्कम देख्ने बित्तिकै केमा राख्ने? केमा राख्ने? क्रेडिटमा राख्ने भनेर यो चिज चाहिँ थाहा पाउनु पर्यो है त। यो इन्कम देख्ने, एक्सपेन्सेस इन्कम देख्ने बित्तिकै कहाँ राख्ने? क्रेडिटमा राखिहाल्ने इन्कमलाई चाहिँ। एसेट्सलाई पनि कहाँ राख्ने? डेबिटमा राखिहाल्ने। बाँकी अरू सबै इन्क्रिज र डिक्रिजको आधारमा। Assets increase debit, decrease credit. अथवा एसेट्स इन्क्रिज हुँदा हामी के गर्थ्यौँ? प्लस गरे हो नि एसेट्समा, होइन? डिक्रिज हुँदा के गरे हो? माइनस गरे हो नि एसेट्समा, हो। यसैको आधारमा अब एज लायबिलिटिज इन्क्रिज हुँदा प्लस गरेको हो, त्यसलाई चाहिँ फेरि क्रेडिट हुने भयो। डिक्रिज हुँदाखेरि चाहिँ के हुने भयो? माइनस हुने भयो। अब यो चाहिँ पहिला तपाईँले ट्रेडिसनल रुल नै पढ्नु भएको छ भने म त्यही फलो गर्न भन्छु, होइन? त्यही फलो गर्दा हुन्छ, त्यही सजिलो लाग्छ, त्यही गर्दा हुन्छ। होइन, म एसेट्स एक्सपेन्सेस थ्रुबाटै जान्छु भन्नुहुन्छ भने यो फलो गर्नुपर्ने हुन्छ। त्यसको मतलब एसेट्स थाहा पाउनुभयो, ट्याक्क चिन्नुभयो, इन छ कि आउट छ भने हेर्ने। इन छ भने डेबिट, एसेट्स आउट छ कि इन छ? आउट छ भने के हुन्छ? क्रेडिट, सक्यो। एक्सपेन्सेस आउने बित्तिकै डेबिट, सक्यो। लायबिलिटिज तिर्न बाँकी पैसा थपिँदै गयो, क्रेडिटमा राख। तिर्न बाँकी पैसा तिर्दै जानुभयो, त्यो क्रेडिट डेबिटमा जान्छ। हो, यसरी हामीले यसलाई चाहिँ हामी मोडर्न मेथडको रूपमा हेर्छौँ है त। ठिक छ? के छ यो बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भनेको यो चस्मा लगाइदिनु भयो, के हो के हो चस्मा भन्नु न। के हो यो? ट्रेडिसनल मेथडबाट गर्ने सर हुन्छ, हस् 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 हुन्छ, ओके हुन्छ। म त त्यही गर्ने, तपाईँले जे भन्ने मैले त्यही गर्ने हो सर। ट्रेडिसनल ओके बुझिन्छ, okay once more no sir, हिजोको सही छ, ओके ठिक छ एकदमै। होइन तपाईँहरू यस्तो हो क्या, तपाईँहरू जुनमा फ्यामिलियर हुनुहुन्छ नि, जुनमा तपाईँले युज गरिसक्नु भएको छ अलरेडी, हो तपाईँलाई त्यही सजिलो लाग्छ होइन, त्यसैले ओके नाइस सर, बुझ्ने एकचोटि फेरि बुझिँदैन। ओके मोडर्न ओके ल केही छैन। तपाईँले के भनेर चिन्नु पर्यो? एसेट्स भनेर चिन्नु पर्यो। एसेट्स इन्क्रिज छ कि डिक्रिज छ भनेर हेर्ने। जस्तो मानौ यस्तो क्या, मतलब यस्तो हेर्नु यहाँ हेर्नु, यहाँ हेर्नु त, म यहाँ तपाईँलाई देखाइदिइहाल्छु। जस्तो मानौ यहाँ मैले एउटा क्वेसन लेख्छु है त, हेर्नु है त, Purchase furniture for rupees 9,000 भने। ल मलाई भन्नु, यो फर्निचर किन्दाखेरि यो यसमा के के एसेट्स देख्नुहुन्छ, के के एक्सपेन्सेस के के छ त यहाँ? ल म अन्डरलाइन गर्छु, तपाईँले चिनिहाल्नुहुन्छ होला। ल जस्तो यहाँ एउटा आयो है, यो फर्निचर भन्ने आएको छ, अनि एउटा रुपिज क्यास भनेर आएको छ, सही छैन? छ। ल यो फर्निचर पनि के हो त? यो पनि एसेट्स हो, यो पनि एसेट्स हो। यो क्यास पनि के हो त? एसेट्स हो। दुईटै एसेट्स छ यसमा। ल मलाई भन्नु, किन्दाखेरि के हुन्छ? तपाईँको यो बिजनेस भयो, यो कोहीबाट हामीले किनेको हेर्नु त, यो हाम्रो बिजनेस, यो हाम्रो बिजनेस। यसरी फर्निचर बाई गरे हो नि, फर्निचर के भइरहेछ बिजनेसमा? इन हो। इनको मिनिङ के हो? बढ्नु होइन? फर्निचर बढेको हो कि होइन बिजनेसमा? हो, बढेको छ। अनि फर्निचर किन्दाखेरि क्यास तिर्नु पर्यो, परेको परेन? पर्यो। अब यसले पनि तिर्नुपर्छ। अनि क्यास के भइरहेछ? क्यास केमा पर्छ फेरि? क्यास केमा पर्छ? क्यास पनि एसेट्स हो। अनि क्यास के भएको छ? घटेको छ कि बढेको छ? तिर्नको मिनिङ क्यास घट्नु कि बढ्नु? अभियसली घट्नु हो। क्यास भनेको पनि एसेट्स हो, घट्दाखेरि कहाँ राख्ने? क्रेडिटमा। बढ्यो, एसेट्स बढ्यो, फर्निचर बढ्यो, त कहाँ राख्छ? यो डेबिटमा हो। यसरी भने है त, एसेट्स र लायबिलिटी चिन्नु पर्यो क्या, तपाईँले चिन्नु चाहिँ पर्यो। अब इन्क्रिज छ कि डिक्रिज छ अथवा इन छ कि आउट छ, एसेट्सलाई हेर्नु पर्यो। इन छ भने डेबिट, आउट छ भने क्रेडिट, यति। अनि अर्को अथवा इनको मिनिङ के हो? फर्निचर आउनुको मिनिङ बढ्नु हो क्या, फर्निचर बढ्नु, एसेट्स बढ्नु। अनि बेच्नुको जस्तै यहाँबाट क्यास आउट हो नि, हाम्रो बिजनेसबाट क्यास आउट हो। क्यास आउट हुने, क्यास भनेको एसेट्स हो, यसो आउट हुनुको मिनिङ घट्नु होइन, घट्दाखेरि क्रेडिट, बढ्दाखेरि डेबिट। त्यसै गरी बुझ्नुभयो, यो बुझ्नुभयो, यो फर्निचर इन्क्रिज छ डेबिट, डिक्रिज छ क्रेडिट, यति। यसको जर्नल के हुने भयो त? यसको जर्नल हुने भयो, यसको जर्नल हुने भयो furniture account debit to cash हुने भयो, क्यास अकाउन्ट हुने भयो, हो कि होइन? किन सर यो फर्निचर किन डेबिटमा होइन, क्यास किन क्रेडिटमा भनेर रिजन खोज्नुहुन्छ भने ए फर्निचर भनेको त एसेट्स हो, एसेट्स किनेको छ, किन्दाखेरि एसेट्स फर्निचर बढ्छ, बढ्नुको मिनिङ के हो त? डेबिट हो, होइन, डेबिट हो। अनि क्यास भनेको एसेट्स हो, यो पनि क्यास पनि एसेट्स हो। अनि किन्दाखेरि क्यास त तिर्नुपर्ने हुन्छ नि त, होइन? अनि क्यास घट्छ कि बढ्छ? घट्छ। त्यसैले यो कहाँ जान्छ त फेरि? क्रेडिटमा जान्छ। हो, यसको आधारमा है, घट्दाखेरि क्रेडिट, बढ्दाखेरि डेबिट। तर लाइबिलिटी चाहिँ ठ्याक्कै उल्टो, लाइबिलिटी ठ्याक्कै उल्टो। तिर्न बाँकी पैसा बढ्यो होइन, त्यसलाई कहाँ राख्ने? क्रेडिटमा राख्ने। तर तिर्न बाँकी पैसा तपाईँले तिर्दै घट्दै गइरहेछ, तिर्दैछ भने त्यसलाई चाहिँ डेबिटमा राख्ने। होइन सर यो युज नगरौँ भन्नुहुन्छ भने it's okay, हामी पुरानै मेथडमा जान्छौँ, केही टेन्सन छैन है त। ल अब यहाँ धेरैजना साथीले प्रिफर गर्नुभएको छ पुरानै हो भने हामी पुरानैमा जान्छौँ है त। हुन्छ, ल हामी ट्रेडिसनल मेथडमै जाउँला। बाटा गर्ने सर हुन्छ, मजाले हुन्छ है। ल यही मेथड अब फेरि यहाँ अब जुझ्ने भयो साथीहरू, कोही यही मेथड भन्छ, कोही अर्को मेथड भन्नुहुन्छ। ल तपाईँको भोटिङ हेरौँ त, ट्रेडिसनल मोडर्न, ट्रेडिसनल मेथडबाट गर्ने। ओके बुझेन सर, हस्। ल ट्रेडिसनल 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 जे गरे नि हुन्छ। ट्रेडिसनल ट्रेडिसनल ट्रेडिसनल, यो मेथडमा पढेको, यो मेथडमा पढेको कसले? वीरेन्द्र सिंहले यो मेथडमा पढेको हो। गुड। ल यो मेथडमा पढ्दा पनि हुन्छ। ल ट्रेडिसनल ट्रेडिसनल ट्रेडिसनल, ल धेरैजना साथीको ट्रेडिसनल शब्द आएकोले मैले ट्रेडिसनललाई नै युज गर्न चाहेँ। तर ओ ट्रेडिसनलका साथीहरू, तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ थाहा छ? त्यहाँ ट्रेडिसनलमा के आउँदैन थाहा छ? यो मोडर्न मेथडमा सबै चिज आउँछ, तर ट्रेडिसनल मेथडमा के आउँदैन भने यो लाइबिलिटिज भन्ने शब्द आउँदैन, त्यहाँ क्यापिटल भन्ने शब्द आउँदैन, यो क्यापिटल र लाइबिलिटिज आउँदैन है, त्यति चाहिँ बुझ्नु। यो दुईटा कुरा चाहिँ आउँदैन, क्यापिटल र लाइबिलिटी चाहिँ आउँदैन त्यसमा है, क्यापिटल र लाइबिलिटिज आउँदैन, त्यसैले बुझ्नु होला। कहिलेकाहीँ त्यो लाइबिलिटिज आउँदैन अनि क्यापिटल पनि आइरहेको हुँदैन हो, त्यो बेलामा चाहिँ अलिक गाह्रो नमान्नु, त्यतिखेर सम्झिनु, म भन्नु त भनिहाल्छु, त्यसमा चाहिँ अलिकति कन्सियस हुनु पर्यो। बाँकी अरू त मिल्छ, बाँकी अरू त मजाले मिल्छ। जस्तै यो एसेट्स भनेको तपाईँले रियल अकाउन्ट भनेर सम्झिने हो, रियल अकाउन्ट भनेर सम्झिने हो। यो एक्सपेन्सेस र इन्कमलाई नोमिनल अकाउन्ट भनेर सम्झिने हो। बाँकी र यो क्यापिटल र लाइबिलिटिज त हो होइन र, यो चाहिँ आउँदैन, तैपनि म ट्रेडिसनल मेथडमै जाउँला है त। सर मोडर्न, सर मोडर्न, पहिल्यै पालो दुवै मेथड पढौँ सर। ओके हुन्छ, म दुइटै मेथडबाट भन्छु है, भन्न चाहिँ भनिरहेको हुन्छु। ल ल दुइटै मेथडबाट म भन्छु। ल जुनबाट जाँदा नि हुन्छ, सेम हो। ओके सर मोडर्न, ओके मोडर्नबाट जाँदाखेरि फाइदा के हुन्छ भने साथी हो, मोडर्नबाट जाँदाखेरि मैले फेरि मोडर्नलाई फोकस गर्नु खोजेँ होइन, फाइदा कुरा मात्रै गर्नु खोजेँ। मोडर्न मेथडबाट गर्दाखेरिको फाइदा भनेको तपाईँ योभन्दा पछाडि फाइनल अकाउन्ट पढ्नुहुन्छ हो कि होइन? हो हो, त्यो फाइनल अकाउन्टमा के चिन्नुपर्छ? लायबिलिटिज चिन्नुपर्छ, क्यापिटल चिन्नुपर्छ, एसेट्स चिन्नुपर्ने हुन्छ, एक्सपेन्सेस चिन्नुहुन्छ, इन्कम भनेर चिन्नुपर्ने हुन्छ, लस भनेर चिन्नुपर्ने हुन्छ। यति भित्रमै तपाईँको के हुन्छ, फाइनल अकाउन्ट बन्ने हो, त्यहाँ गएर इफेक्ट गर्छ। प्लस तपाईँले कहाँ गएर अर्को पनि कहाँ गएर इफेक्ट गर्छ भने यसले तपाईँले 12 क्लास पढ्दाखेरि पनि त्यही फाइनल अकाउन्ट मल्टी स्टेप भनेर एउटा छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको छ, त्यहाँ गएर पनि अलिकति यसले हिट गर्छ है। त्यसैले यो याद गर्दाखेरि चाहिँ राम्रो, धेरै राम्रो, अनि याद नगर्दा चाहिँ खत्तम भन्न खोजेको चाहिँ होइन, मैले त्यो चाहिँ भन्न खोजेको चाहिँ होइन, होइन। अब यदि म मेरो यहाँ फेस टु फेस क्लास भएको भए तपाईँलाई म जबरजस्ती यही मेथड लाउँथेँ। मेरो फेस टु फेस क्लासमा चाहिँ म जबरजस्ती यही लाउँछु साथी हो, यही लाउँछु, किनकि मलाई यो जानिसके पछाडिका च्याप्टरहरू मलाई बुझाउनलाई सजिलो हुन्छ, त्यसैले आउँछ। त अब यहाँ फेस टु फेस छैन, तपाईँहरूको म अनुहार देखा हुँदैन, तपाईँहरूको क्यापासिटी कस्तो छ त्यो म बुझ्न सक्दिनँ, प्रत्यक्ष रूपमा बुझ्न सक्दिनँ। त्यसैले तपाईँहरूकै प्रिफर अनुसार मैले मोडर्न मेथड पनि अलिक धेरै ट्रेडिसनललाई फोकसै गर्छु, फोकसै गरेर पढाउँछु, अनि मोडर्न मेथडमा पनि भनिरहेको हुन्छु है त। ल त्यसो भए अब यसको फर्म्याट कस्तो हुन्छ, जर्नलको फर्म्याटतिर जाउँ। फर्म्याट त सबैलाई थाहा छ, अस्ति नै आइसक्यो, फर्म्याट त आइ नै सक्यो। अब यो क्वेसनबाट गर्छौँ आज है त हामी। अस्ति अकाउन्टिङ इक्वेसनकै क्वेसन तान्ने हो म त, ए साथी हो, यहाँ त गर्ने बेला भएको छैन, टाइम हामीसँग छैन। त्यसले अकाउन्टिङ इक्वेसनको क्वेसनलाई नै झ्याम्मै तान्ने हो, यसरी यसरी तानिहाल्ने। हेर्नु त, यही क्वेसनबाट गर्छौँ है त हामी, हुन्छ? यहाँ माथि दिएकै क्वेसनहरूबाट गर्छौँ यहाँ। लु, अब यही क्वेसनबाट ट्याक्क गर्छौँ, पख्नु है। म त क्रप गरिहाल्छु, तपाईँहरू पनि यसो खिचेर राखिहाल्नु त मैले देखाएको कुरा क्वेसन। हुन त अस्ति अकाउन्टिङ इक्वेसन गरिरहेको छौँ हामीले गर्न त, होइन? गरिसकेको छ गर्न चाहिँ। अब हेर्नु त, मोडर्न मेथडमा यस हेर्नु त, यहाँ यस्तो हामीले अकाउन्टिङ इक्वेसन गर्दाखेरि के गरेका थियौँ? यी यो एसएसमा बसेर के गरे? यो प्लस गरेको, यो दुइटै डेबिट, यी यो पनि डेबिट, यो पनि दुइटै डेबिट। अनि यो ल्याबिलिटिज आयो, ल्याबिलिटिज प्लस भएको छ, ल्याबिलिटिज र क्यापिटल बढ्दाखेरि क्रेडिट गर्ने हो, त्यसैले यो डेबिट भयो, यो क्रेडिट भयो जर्नलमा। यी cash account debit, bank account debit to capital. यी हेर्नु त, यो अकाउन्ट इक्वेसनको मेथडमा। अब यहाँ फेरि अर्को हेर्नु, यहाँ गुड्स आएको छ, गुड्स केमा छ? प्लसमा छ, यो डेबिट हुने भयो, तर क्यास के भइरहेछ? क्रेडिटमा छ, माइनसमा छ, यो क्रेडिट हुने भयो, होइन? यी तिर्न बाँकी पैसा थपिएको छ, बढेको छ, यो डेबिट हुने भयो। हो, यसरी पनि हामी जान्न सकिन्छ भनेर भने। तैपनि हामी अब अर्को मेथड यही क्वेसनलाई अब जर्नलमा गरौँ है त। ल, अब यहाँ क्वेसन फ्याट हालिहाल्छु म त, टेन्सन छैन, टेन्सन छैन, फ्याट्ट क्वेसन राखिहाल्छु। यी आइगयो मेरो त क्वेसन, यहाँ झ्याममा क्वेसन आइसक्यो, क्वेसन आइसक्यो। अब यो क्वेसनलाई हामी ट्याङ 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 आन्सर गर्ने हो है त, जर्नल गरिहाल्ने। ल ल ल, अब फर्मेट त तानिहालौँ, फर्मेट त तान्नु पर्यो। म यो क्वेसन यहाँ के थप्नु पर्यो? यहाँ रिक्वायर्डमा थप्नुपर्छ। रिक्वायर्डमा के भनेर लेख्नुपर्ने हुन्छ थाहा छ नि होइन? रिक्वायर्डमा रिक्वायर्ड के भन्ने? प्रिपेयर जर्नल इन्ट्रिज भनेर। क्वेसन यही त हो आउने होइन, क्वेसन यही हो आउने, जर्नल इन्ट्री तयार गर भनेर आउँछ। अब यहाँ फर्मेट बनाऊ, फर्मेट बनाउनु भन्दा पहिला टाइटल लेखिहाल्नु पर्यो। के लेख्नु पर्यो? जर्नल इन्ट्रिज भनेर। ओके, जर्नल इन्ट्रिज भनेर ट्याक्क फर्मेट तान्नु है त। फर्मेट सँगै तान्नु त। यो स्केल पेन्सिल होइन, स्केल पेन्सिल पेन के भन्छ इरेजर स्केल, यो लाइन तान्न अल्छी गर्ने मान्छे अकाउन्ट नपढ्दा हुन्छ भन्छु है मैले चाहिँ। फेरि कुरा बुझ्नुभयो नि, ती अल्छी गर्ने साथीहरू चाहिँ अकाउन्ट नपढ्दा हुन्छ भन्छु म चाहिँ होइन। यो फर्मेट बनाउन अल्छी मान्ने साथीहरू अकाउन्ट नपढ्दा हुन्छ भन्छु है म चाहिँ। तपाईँ अकाउन्ट पढ्ने मान्छे हो भने फर्मेट बनाउन कति पनि अल्छी मान्नु भएन, कति पनि अल्छी मान्नु भएन। ल, मेरो त फर्मेट भइदियो रे बाबा। ल होइन, फर्मेट भयो मेरो। अब यहाँ लेख्ने कुरा त हामी लेखिहाल्छौँ। यहाँ के लेख्छौँ? यहाँ डेट लेख्छौँ। यहाँ के लेख्छौँ? यहाँ पर्टिकुलर भनेर लेख्छौँ होइन। अनि यहाँ के लेख्छौँ? जेएफ कि एलएफ रे? एलएफ लेख्छौँ होइन। अनि यहाँ के भनेर लेख्छौँ? डेबिट रुपिज, क्रेडिट रुपिज भनेर यसरी लेख्छौँ होइन। ल ल, अब हाम्रो ट्रेडिसनल मेथडको रुल यहाँ म सर्टकटमा लेखिदिइराख्छु है, सर्टकटमा लेख्छु। ल, एक साथीहरूले सम्झिनु पनि पर्यो, सम्झिनु पनि पर्यो ट्रेडिसनल मेथडको होइन। ट्रेडिसनल मेथडको यहाँ रुल पनि म ट्याक्क लेखिराख्छु सर्टकट मेथडमा। के गरेँ मैले? आइया, ओके, डिलिट। एकैछिन है, यो फर्मेट बनाउन मैले अलिकति टाइम दिएँ, सरी रुल लेखिदिन्छु है त। ल, रुल के हुन्छ रे? ल भन्नु त। रुल अनुसार पर्सनल अकाउन्ट भन्यो भने के सम्झिनु पर्यो? के सम्झिनु पर्यो? नेम सम्झिनु पर्यो। कसको नेम? संस्थाको नाम पनि हुन सक्छ, अथवा रिसिभर छ भने कहाँ राख्ने? डेबिटमा। गिभर छ भने कहाँ राख्ने? क्रेडिटमा। यति हो। अर्को नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टलाई के सम्झिने त? यो अनटचेबल अनटचेबल, छुन नसकिने चिजलाई हामी यहाँ राख्छौँ। यसको रुल के छ? छुन नसक्ने चिज के हो त्यो? इन्कम। अनि अरू के हो? एक्सपेन्सेस। ल, इन्कम अथवा गेन छ भने क्रेडिटमा, एक्सपेन्सेस छ भने कहाँ त? डेबिटमा। अब लास्ट एउटा के थियो त? लास्ट एउटा के थियो? रियल। रियल अकाउन्ट भने के हो त? Touch things, touchable things भनेर सम्झिने भनेको छु मैले, होइन? टचेबल थिङ्स, यसको रुल के हो? त्यो टचेबल थिङ्स कि त इन हुन्छ कि त आउट हुन्छ। कहाँबाट? बिजनेसमा। डिआर, यो चाहिँ सिआर। ल, यो चाहिँ दिमागमा तिनवटा एन्टिना बनाइराख्नु पर्यो, अनि मात्रै जर्नल बुझिन्छ है, नत्र बुझिँदैन। ल, क्वेसन हेरौँ। पहिलो नम्बर क्वेसन हेरौँ। पहिलो नम्बर क्वेसन हेरौँ। ल, अब मलाई हेर्नु है त। पहिलो नम्बर क्वेसनको जर्नल हेर्नु त। क्वेसन के छ? सर र पढ्दाखेरि कमेन्स बिजनेस। मैले के भनेको छु? कमेन्स बिजनेसमा के लुकेको हुन्छ? कमेन्स बिजनेसमा के लुकेको हुन्छ? ल, आन्सर दिनु खोइ। कमेन्स बिजनेसमा हुन्छ, म दुईटै मेथड भन्छु। कमेन्स बिजनेस, स्टार्टेड बिजनेस के हुन्छ? हो, क्यापिटल हुन्छ। यस, क्यापिटल। एकजना फेरि साथीले एसएस भन्नुभयो, कमेन्स बिजनेसमा क्यापिटल हुन्छ भने, होइन? खोइ हो, ल, यस, क्यापिटल हुन्छ। गुड, सही, धेरै राम्रो। ल, त्यसो भए यहाँ क्यापिटल छ। यहाँ के लुकिरहेछ? क्यापिटल छ, क्यापिटल छ। अब यो ट्रेडिसनल मेथड अनुसार जाने हो भने क्यापिटल यहाँ मेथड छैन। यहाँ छ कुनै? यहाँ छ त? पर्सनल भन्ने छैन, नोमिनल भन्ने छैन, रियल के पनि छैन। त्यसैले तपाईँले के चाहिँ याद गर्नुहोस्, यो यदि ट्रेडिसनल मेथड युज गरिदिनुहुन्छ भने यो क्यापिटल भनेको अलवेज क्रेडिट हो है भनेर सम्झिनु। ल, सम्झिनु पर्यो। अब यति यहाँ क्यापिटल छ, क्यापिटल क्रेडिटमा राख्ने भनेर सम्झिनु पर्यो। अनि अर्को क्यास आयो, अर्को ब्याङ्क ब्यालेन्स आयो। ल भन्नु, क्यास र ब्याङ्क ब्यालेन्स के हो? ल ठिक छ, यहाँ त के पर्ने भयो त? यसमा कमेन्स बिजनेसमा क्यापिटल छ भन्ने थाहा भयो। यहाँ के छ? क्यापिटल छ भन्ने थाहा भयो। त्यसो भए यो क्यास अनि यो ब्याङ्क ब्यालेन्स कुन अकाउन्टमा पर्छ मलाई भन्नु त? Personal, real, nominal. Cash र ब्याङ्क ब्यालेन्स कुन अकाउन्टमा पर्छ? क्यास र ब्याङ्क ब्यालेन्स कुन अकाउन्टमा पर्छ मलाई फ्याट्ट कुन अकाउन्टमा पर्छ भन्नु। ल, ट्रेडिसनलका साथीहरूले भन्नु, कुनमा पर्छ? कुन अकाउन्टमा पर्छ भनेको छु मैले। ल हेर त, ल हेर त, यहाँ नोमिनल भन्न थालिसक्यो, अब पर्सनल भन्न थालिसक्नुभयो। हो, उहाँहरू साथीले बुझ्न गाह्रो हुन्छ है, भनिदिएको छु मैले। क्यास पर्सनल भन्यो भने के आउनु पर्यो? दिमाग एकछिन एकछिन टाइप नगर्नुहोस् है, अब एकछिन टाइप नगर्नुहोस्, एकछिन वेट वेट वेट। ओके, मैले के भनेको छु भने यो रुल सम्झिँदाखेरि नाम आउनुलाई के आउनु पर्यो? मान्छेको नाम आउनु पर्यो भनेको छु। पर्सनल अकाउन्ट हुनलाई नेम अफ the person आउनु पर्यो। यहाँ के यो क्यास कसको नाम हो? यो ब्याङ्क ब्यालेन्स भने कसको नाम हो? नाम हो? कसको नाम पर्यो यो? पर्सनल अकाउन्ट भन्ने साथीहरूले नाम हो यो? होइन, होइन। त्यसो भए के यो नोमिनल अकाउन्ट हो भन्नका लागि नोमिनल अकाउन्टलाई मैले के भनेको छु? छुन नसक्ने चिज हुनु पर्यो भनेको छ। तपाईँको खल्तीमा क्यास छ कि छैन? छ। छुन सकिन्छ सकिँदैन? सकिन्छ। ब्याङ्क ब्यालेन्स भने ब्याङ्कको ब्यालेन्स पनि के हुन्छ? देखिन्छ, छुन सकिन्छ। ब्याङ्कको ब्यालेन्स पनि क्यासै हो, क्यास नै माने त्यसलाई पनि। ब्याङ्कको ब्यालेन्स पनि क्यासै हो। दुइटै क्यास हो, दुइटै क्यास भनेपछि दुइटै क्यास भएको हुनाले यो दुइटै रियल अकाउन्टमा पर्छ, रियल अकाउन्टमा पर्छ। अब मलाई भन्नु, मलाई भन्नु, मलाई भन्नु, त्यसो भए रियल अकाउन्ट हो भने अब इन छ कि आउट छ बिच भन्नु त? क्यास के छ बिजनेसमा इन छ कि आउट छ यो क्वेसनमा? एक नम्बर क्वेसन। ल, यो चाहिँ फेरि आन्सर भन्नु पर्यो। यो रियल अकाउन्ट हो, इन छ कि आउट छ? लु हेर त, यो रघु सर, लौ न रघु सर आउट भनिदिनु भयो यार हजुरले त, खत्तम हो। इन छ सर, इन छ, इन छ, इन छ, इन छ हो। किनकि इन छ भन्ने कुरा मैले कहिले भनिसकेको छु भने, यो कुरा मैले कहिले भनिसकेको छु भने अस्ति अकाउन्टिङ इक्वेसन पढाउँदाखेरि मैले भनिसकेको छु होइन। बिजनेसमा इन्भेस्ट गर्दाखेरि जे जे इन्भेस्ट एसेट्सहरू इन्भेस्ट गर्छ त्यो सबै इन हुन्छ। इन छ गुरुजी, होस्, गुड, ठिक हो। अब त जर्नल रुल आउनु न, अब भइगयो त गो। ए यो त रियल अकाउन्ट रहेछ, त्यसो भए इन छ भने के हो त? डेबिट हो। भनेपछि क्यास पनि डेबिट, ब्याङ्क ब्यालेन्स पनि के हो त? डेबिट। अनि जम्मा क्यापिटल कति छ त यसमा? क्यास र ब्याङ्क ब्यालेन्स जम्मा गरेर क्यापिटल कति छ? क्यापिटल जम्मा कति लगानी गरेको छ, कति इन्भेस्ट गरे हो?
यी जम्मा इन्भेस्ट 10,000 क्यास, 20,000 ब्याङ्क ब्यालेन्स गरेर जम्मा क्यापिटल हुने भयो 30,000को क्यापिटल छ यसमा, होइन? बिजनेस सुरु गरे कति क्यापिटल लिएर? 30,000को क्यापिटल लिएर बिजनेस सुरु गरेको छ। अब कति सजिलो ले त, यी जर्नल गर्दा के हुन्छ त? जर्नल गर्दा हुने भयो ए नम्बरको, ए नम्बर के छ यहाँ? ओके, 1 1 रहेछ है, 1 1 रहेछ। ल, 1 1 नै लेख्नु न, डेट छ भने 1 1। ओके, 1 1। क्यास पनि डेबिट, ब्याङ्क ब्यालेन्स पनि डेबिट। अब जर्नल गर्दाखेरि पहिला डेबिट लेख्ने, पहिला सुरुमा डेबिट लेख्ने अनि क्रेडिट लेख्ने। अनि अर्को कुरा, डेबिटमा जति अमाउन्ट हुन्छ क्रेडिटमा त्यति नै हुनुपर्छ। यहाँ कसैको कोही माइकल लालले यो कुराको विरोध गर्न सक्दैन, डेबिट इक्वल्स टु क्रेडिट भनेर। कोही माइकल लाल छ यहाँ विरोध गर्ने? डेबिट इक्वल्स टु क्रेडिट भन्ने मान्छे, विरोध गर्ने मान्छे कोही छ त? कोही पनि छैन संसारमा। त्यसैले डेबिटमा जति अमाउन्ट राखिन्छ क्रेडिटमा पनि त्यति नै अमाउन्ट हुनुपर्छ भनेर यो दिमागको यो खपर छ नि, हाम्रो खपर हो, त्यहाँ ब्याकअपमा लगेर राखिहाल्नु त है। डेबिटमा जति अमाउन्ट छ क्रेडिटमा त्यति नै राख्नुपर्छ। पहिला के लेख्ने रे? डेबिट लेख्ने। त्यसैले के लेख्छौँ? यी क्यास एउटा डेबिट छ, क्यास अकाउन्ट डेबिट। अर्को के हो? ब्याङ्क ब्यालेन्स छ, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट, होइन? दुईटा डेबिट भने त थाहा भयो नि, किन डेबिट भन्यो भने दुईटा रियल अकाउन्ट हो, के छ यो, के छ? इन छ, त्यसैले डेबिट, होइन? ल, अब क्रेडिट, क्रेडिट के हो त? क्रेडिट के छ? क्यापिटल छ। अलवेज क्यापिटल क्रेडिट भन्ने यो ट्रेडिसनल मेथडबाट जान्ने साथीहरूले। ओके, त्यसैले क्रेडिट टु क्यापिटल। त्यसो भए जम्मा जम्मी क्यापिटल कति छ त? क्यास छ 10,000 लगानी गरेको, ब्याङ्क ब्यालेन्स छ 20,000 लगानी गरेको, होइन? त्यसो भए टोटल क्यापिटल कति भयो त भन्यो भने टोटल क्यापिटल हुने रहेछ 30,000को क्यापिटल हुने भयो। ल, डेबिट क्रेडिट बराबर भएन? भयो। सर न्यारेसन के लेख्ने? न्यारेसन केही पनि नलेख्ने, के पनि नलेख्ने, फेरि के पनि नलेख्ने भन्ला, बिङ लेख्ने अनि ऊ यो क्वेसन सार्दिने यति, Being commence business with cash and bank balance भनेर क्वेसन सारिदिने है त। Being commenced business with bank and cash balance, होइन? ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्स लिएर के गर्यो? बिजनेस सुरु गर्यो भन्ने। ल, यसरी चाहिँ चट्टसँगले हामीले गर्छौँ। कुरा बुझ्नुभयो कि भएन? अब सर मोडर्न मेथडमा भन्नु न भन्नुहुन्छ होला साथीहरूलाई, होइन? ल ठिक छ, त्यो पनि भनिदिन्छु। यता हेर्नु, मोडर्न मेथडमा, मोडर्न मेथड अनुसार क्यास र ब्याङ्क ब्यालेन्स केमा पर्छ? अभियसली एसेट्समा पर्छ। अनि बिजनेसमा लगानी गर्नुको मिनिङ के हो? घट्नु कि बढ्नु? पक्कै पनि बढ्नु हो, त्यसैले डेबिट, होइन र? तपाईँको यो बिजनेस छ, तपाईँले यहाँ लगानी गर्नुभयो यसरी, अनि बढेन? क्यास पनि बढ्यो, ब्याङ्क ब्यालेन्स पनि बढ्यो, एसेट्स बढ्यो भन्न खोजे हो, एसेट्स बढ्छ, एसेट्स बढ्दाखेरि डेबिट। अब क्यापिटल आयो एउटा, क्यापिटल त जति जति तपाईँले बिजनेस गर्दै जानुहुन्छ नि हो, त्यति त्यति क्यापिटल के हुन्छ? बढ्छ। यी क्यापिटल यहाँ छ, क्यापिटल बढ्छ। क्यापिटल बढ्नुको मिनिङ के हो? क्रेडिट हो। त्यसैले cash account debit, bank account debit to capital credit आएको, बुझ्नुभयो? यी क्यास एसेट्स हो, बढेको छ, त्यसैले डेबिट। ल्याबिलिटिज पनि बढेको छ, त्यसैले क्रेडिट, बुझ्नुभयो? अब कोही कन्फ्युज छ त यहाँ? कोही छ त यहाँ कन्फ्युज हुने मान्छे? कोही कन्फ्युज छ? लेख्न मिल्दैन? मिल्छ, त्यति मात्र लेख्दा पनि हुन्छ, टाइम छैन भने आयो सर, बुझ्नुभयो? ल, यहाँ एक दुईजना साथीले जर्नल पनि गर्नुभयो, डन। ओके, नो सर, कुन चाहिँ बुझेन भन्नु? ओके, फेरि त्यही बुझेन हो के? मेथड नबुझाएको हो कि होइन? ब्याङ्क ब्यालेन्स अकाउन्ट लेखे हुन्छ नि? नै सर, हुन्छ, ब्याङ्क ब्यालेन्स अकाउन्ट लेख्दा पनि हुन्छ, मजाले हुन्छ। रिपिट गरिदिनु न। हस्, कुन मेथडबाट हो कुनी? ल, ट्रेडिसनल मेथडबाट राम्रो छ। ल ठिक छ, ल ठिक छ, ट्रेडिसनल मेथडबाट रिपिट गर्छु है। ल फेरि रिपिट, फेरि रिपिट। यहाँ सुन्नु, पहिला तपाईँले क्यास किन डेबिट भनेर आफैले आफैलाई क्वेसन रेज गर्नु। क्यास किन डेबिट? किनभने क्यास र ब्याङ्क ब्यालेन्स भन्ने केमा पर्छ? केमा पर्छ? रियल अकाउन्टमा पर्छ। सर यो रियल अकाउन्ट हो, किन छुन सक्छ यो?
हुन सक्छ। अनि बिजनेसमा यसरी लगानी गर्नुको मिनिङ के? तपाईँले यो बिजनेसमा मानौ यो बिजनेस छ, अनि यसमा क्यास पनि लगानी गर्नुभयो, ब्याङ्क ब्यालेन्स पनि लगानी गर्नुभयो भनेको छ। मतलब के? इन हो कि आउट हो क्यास? क्यास पनि लगानी गर्नुभयो, ब्याङ्क ब्यालेन्स पनि लगानी गर्नुभयो भनेको क्यास र ब्याङ्क ब्यालेन्समा बिजनेसमा के भइरहेछ? इन भएको छैन? हो, त्यसैले इन छ भने कहाँ राख्ने? डेबिट भएको। अनि क्यापिटल अलवेज क्रेडिट ट्रेडिसनल मेथडमा। अब त्यहाँभन्दा के भन्नु? अब बुझ्यो? बुझ्यो? यस। ल, धेरैजना साथीले गर्नुभयो, बुझ्नुभयो? Yes or no? Yes, yes, done, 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 yes. ल, यस, यस। गुरुदेव अगेन बुझेको छ। आमामा, लौ न हौ, के भने साथी? फेरि अर्को पटक भन्नु भने हो र? ल, अब फेरि यस्तो क्वेसन यो के भन्छ स्टार्टेड बिजनेस वाला हरेक क्वेसनमा आउँछ, त्यतिखेर पनि बुझ्नु है त। ओके, ल हस्, thank you so much. अब अर्को क्वेसनमा जाउँ हामी, अर्को क्वेसनमा जान्छौँ अब है। हामी पछाडि हट्दैनौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी पछाडि हट्ने कुरै छैन है, हामी पछाडि हट्ने कुरै छैन। ल, अर्को क्वेसन पढ्नु ध्यान दिएर, अर्को क्वेसन पढ्नु ध्यान दिएर, अर्को क्वेसन यी purchase goods for rupees 10,000, 10,000 goods purchase गर्नुभयो होइन। अब अनि 50% क्रेडिटमा, 50% पैसा तिरेको छैन भनेको छ। क्वेसन पहिला बुझ्नु, क्वेसन पहिला बुझ्नु। तपाईँले गुड्स पर्चेस गर्नुभयो कति? 10,000को होइन र? 10,000को। अनि कति पे गरेको छ? 50% मात्रै पे गरेको छ, 50% त बाँकी भनिदिएको छ त्यसले। त्यसैले अब म पहिला पिक्चर बुझाउँछु, पिक्चर बुझेपछि तपाईँले पक्कै बुझ्नुहुन्छ होला है त। म पिक्चर कहाँ बनाउँदा भने ल पिक्चर ऊ यहाँ बनाउँछु है त, एकैछिन है, एकैछिन है साथी हो, ओके एकैछिन है त। ल हेर्नु, म एउटा पिक्चर हाम्रै बिजनेस सुरु गरेको अघि के के बिजनेस सुरु गरेको छौँ यहाँ रे? यहाँ हामीले बिजनेस के के लगानी गरेको छौँ यसमा? यसमा हामीले क्यास इन्भेस्ट गऱ्यौँ, अर्को ब्याङ्क ब्यालेन्स पनि इन्भेस्ट गऱ्यौँ होइन। क्यास र ब्याङ्क इन्भेस्ट गरेर यो बिजनेस खडा गरेको, यो बिजनेस खडा गरेको। अब यही बिजनेसले के गरेको छ यहाँ? गुड्स किनेको छ। कोबाट थाहा छैन, को नाम दिएको छैन, कोबाट किन्छौँ त? हाम्रो साउजीबाट किन्छौँ। यो हाम्रो साउजी हो, साउजीले हाम्रो अकाउन्ट इङ्ग्लिसमा के भन्छ? क्रेडिटर्सबाट किन्छौँ है त। ल हेर्नु, यता हेर्नु है, नबुझ्नेले। यसरी गुड्स किन्नुभयो तपाईँले, गुड्स किने हो, गुड्स किनेको हो, गुड्स पर्चेज भनेको छ। गुड्स किन्नुभयो कति हजारको? 10,000को गुड्स। अनि पैसा कति तिरेको छ? पैसा कति तिर्यो? अनि किनेपछि तिर्नु पर्दैन? तिर्यो। कति पर्सेन्ट? 50% मात्रै तिरेको छ। That means what? 10,000 मध्ये 50% तिर्यो, 50% केमा? उधारो भनेको छ। त्यसैले 50% मात्रै पे गरेको छ, 50% पेड होइन। त्यसो 50% उसले के भनेको छ? 50% अन क्रेडिट भनेको छ, उधारोमा भनेको छ। अब मलाई मतलब 10,000को 50% कति हुन्छ? 5,000 तपाईँले तिर्नुहुन्छ। 5,000 तिर्दैन? हो यस, 5,000 हामीले 5,000 क्यास हामीले तिर्छौँ यसरी। त्यसै 5,000 त्यो साउजीको पैसा हो कि होइन? साउजीले तिर्न बाँकी हो कि होइन? बुझ्नुभयो? क्वेसन बुझ्यो कि नै? क्वेसन बुझ्यो कि बुझेन? पहिला क्वेसन बुझ्यो कि नै? मैले क्वेसन मात्रै बुझाइरहेको छु। क्वेसन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो? यहाँ धेरैजना साथीले जर्नल पनि गरिसक्नु भएको छ। क्वेसन बुझ्यो नि? सामान किनेको छ 10,000को हो, ओके। ल, जिरो लेभलबाट सिक्ने साथीहरूलाई सोधिरहेको छु है, अरूलाई त मैले भन्नु परिन। ओके, क्वेसन नबुझ्ने साथीले क्वेसन बुझ्नु पर्यो होइन त। के भनेर छ? यी 10,000को सामान किनेको 50% उधारोमा भनेको छ होइन त। त्यही कुरा गरेको, 50% उधारोमा भनेपछि यहाँ हेर्नु त, यी क्वेसन बुझ्नु पर्यो मात्रै भने क्वेसन मात्रै बुझाइरहेको छु मैले, आन्सर भनेको छैन। यी गुड्स यसरी किन्ने हो, गुड्स किनेको छ 10,000को होइन, अनि क्यास तिर्यो कति? 50% उधारोमा भनेपछि 50% तिरेको हुँदैन? 50% तिरेको छ, क्यास तिरेको छ। ल त्यसैले अब मलाई भन्नु है, ल यहाँ धेरैजना साथीले गरिसक्नु भएको छ। अब अकाउन्ट चिन्नु पर्यो फेरि। ल मलाई भन्नु भने जर्नलमा के के आउनु पर्ने भयो? एउटा यो आउनु पर्ने भयो, क्यास आउनु पर्ने भयो, अर्को क्रेडिटर्स आउनु पर्ने भयो, अर्को पर्चेस कि त गुड्स। यही तिनवटा मैले यहीँ देखाइरहेको छु, अमाउन्ट पनि देखाइरहेको छु। जर्नलमा आउने चिज। ल मलाई भन्नु, यो गुड्स केमा पर्यो, कुन अकाउन्टमा पर्यो?
गुड्स पर्यो कुन अकाउन्टमा? पक्कै पनि रियल अकाउन्टमा, छुन सक्ने चिज हुन्छ गुड्स। इन छ कि आउट छ? इन छ कि आउट छ बिजनेसमा? इन भइरहेछ, इन। गुड्स आउने बित्तिकै गुड्स भनेको रियल अकाउन्ट हो, गुड्स भनेको रियल अकाउन्ट हो। इन भएकोले के गर्ने? डेबिट। भनेपछि गुड्स डेबिट हो, गुड्स डेबिट हो। तर सुन्नुहोस् है, सुन्नुहोस् है, जर्नलमा हामीले गुड्स लेख्दैनौँ। गुड्सको साथी आउँछ जहिले पनि। गुड्सको साथी कि त पर्चेज आउँछ कि त सेल्स आउँछ। त्यसैले गुड्सको ठाउँमा हामीले लेख्ने के हो त? पर्चेज लेख्ने हो। कुरा क्लियर भयो? त्यसैले अब हामी यहाँ जर्नलमा के लेख्ने छ? पर्चेज लेख्नुपर्ने हुन्छ। त्यसो भए गुड्सको ठाउँ कहाँ हो त? डेबिट हो, डेबिट हो। किन डेबिट? किन डेबिट? सर गुड्स भनेको टचेबल थिङ्स हो। पर्चेसको मिनिङ के हो? गुड्स इन भएको छ, त्यसैले डेबिट, हैन? ल डेबिट। तर गुड्सको ठाउँमा हामी के लेख्ने रहेछ? पर्चेज लेख्ने। अर्को कुरा, यहाँ क्यास आएको छ। क्यास कुन अकाउन्टमा पर्छ? यस, क्यास पनि के हो त? टचेबल थिङ्स नै हो, छुन सक्ने चिज हो। के भइरहेछ? क्यास यसरी तिरेको छ। तिर्नुको मिनिङ इन कि आउट? आउट भएको छ, त्यसैले क्रेडिट। क्यास के हुने भयो? क्रेडिट हुने भयो, होइन र? ल अब यहाँ क्रेडिटर्स भनेको छ। क्रेडिटर्स भने के हो? मान्छे हो, मान्छे। क्रेडिटर हाम्रो उयो साउजी हो, साउजी, साउजी होइन, साउजी। साउजी के भइरहेछ यहाँ? साउजी, साउजीबाट सामान किनेको, त्यसैले साउजी यो बेलामा के हुन्छ? गिभर हुन्छ, गिभर। पर्सनल अकाउन्ट हो साउजी। साउजी भनेको व्यक्ति हो। यो मान्छे सामान बेचेको होइन हामीलाई, त्यसैले सामान बेचेको हुनाले ऊ के हुन्छ? गिभर हुन्छ। गिभर कहाँ जान्छ? क्रेडिटमा जान्छ, होइन? गिभर क्रेडिट होइन हो। त्यसैले अब जर्नल हुने भयो यो पर्चेज डेबिटमा, पर्चेज डेबिटमा अथवा गुड्स डेबिटमा, साहु क्रेडिटमा, क्यास पनि क्रेडिटमा। अब यहाँ जर्नल गर्दाखेरि के हुने भयो हेर्नुहोस् है, हेर्नुहोस् है त। जर्नल गर्दाखेरि 1 कति हो? 1 3 1 3, ओके। के हुन्छ? ए पर्चेज अकाउन्ट डेबिट। खास यो पर्चेज भनेको गुड्स हो है, गुड्स, गुड्स सम्झिने, पर्चेज भनेको गुड्स हो। कतिको गुड्स आएको छ हामीलाई? 10,000 को गुड्स आएको। गुड्स नलेखेर हामीले के लेखेको? पर्चेज लेखेको। अर्को टु क्रेडिट क्यास भने होइन, टु क्यास अकाउन्ट। क्यास कति तिरेको? 5,000 तिरेको। 10,000 मध्ये क्यास 5,000 तिरेको, अरू उधारो। उधारो कसको हो त्यो पैसा? साउजीको। साउजीलाई कति? 5,000मा। बुझ्नुभयो? ठिक छ। अब अर्को रुल पनि छ यहाँनिर त। यो पर्चेस किन डेबिटमा सर भन्यो भने पर्चेस भनेको त एक्सपेन्सेस हो, थाहा छ? पर्चेस भनेको के हो? पर्चेस भनेको केमा पर्छ? कुन अकाउन्टमा पर्छ पर्चेस? पर्चेस कुन अकाउन्टमा पर्छ? पर्चेस पर्छ नोमिनल अकाउन्टमा। तपाईँले पर्चेस देख्नु भएको छ अहिलेसम्म? पर्चेस देख्नु भएको छ? छैन। त्यसैले नोमिनल अकाउन्टको पर्चेस भनेको के हो त? एक्सपेन्सेस, खर्च हो, खर्च। सामान किन्नु भने खर्च गर्नु हो। खर्च कहाँ जान्छ? डेबिटमा। त्यसैले पर्चेस डेबिटमा भएको। यसरी सम्झे पनि भयो, होइन गुड्सबाट जान्छु भन्दा पनि भयो। गुड्स भनेको रियल अकाउन्ट हो, रियल इन भएको छ बिजनेसमा, त्यसैले डेबिट भयो, जसरी गए पनि। ल त्यसैले यसको जनाउने भयो purchase account debit to cash to credit. ल अब न्यारेसन के लेख्ने त? Being purchased goods and partial payment, and partial payment हामीले पार्टमा तिरेको छ होइन, पार्ट अथवा क्वेसन सार्दा पनि हुन्छ। यहाँ क्वेसन त गुड्स अनि अन 50% केमा? क्रेडिटमा, अन 50% क्रेडिटमा। बुझिहाल्यो। ल ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो? यस यस, खोइ being purchase goods, yes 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 yes. ल सबैजनाको यस आयो, त्यसो भए म अगाडि बढ्छु है त। यस डन, यस। ल thank you so much. ल अब हामी अर्को क्वेसनमा जान्छौँ, हामी अर्को क्वेसनमा जान्छौँ। कोही छैन यहाँ नो भन्ने, ओके कोही छैन यहाँ नो भन्ने मान्छे कोही छैन। ल ल हामी अगाडि बढ्न चाहन्छौँ है त, अगाडि बढौँ, टक्क अगाडि बढौँ। अर्को क्वेसन बुझ्नु ध्यान दिएर, अर्को क्वेसन बुझ्नु ध्यान दिएर, अर्को क्वेसन बुझ्नु ध्यान दिएर। के भनेको छ? गुड्स सरी सोल्ड कम्प्युटर, ए गयो त हौ, सोल्ड कम्प्युटर। क्वेसन बुझ्नुहोस् है, Sold computer to Hari on cash. ल मेरो मतलब, तपाईँको मतलब, क्वेसनको मतलब के होला? के होला यो? तपाईँले हरिबाट कम्प्युटर किन्नुभयो, पैसा तिरेको छ कि छैन? पैसा तिरेको छैन। मान्छेको नाम आउने बित्तिकै मैले के भनेको छु? उधारो हुन्छ है भनेको छु। के यो क्वेसन उधारोमा हो? लु भन्नु त, पैसा तिरेको छ कि छैन? के यो क्वेसन उधारोमा हो? यो क्वेसन उधारो छ कि पैसा तिरेको छ? पैसा तिरेको छ कि छैन? होइन, उधारो होइन हो। यस यस यस, पेड भएको छ, एकदमै पेड भएको छ। अब पेडको मिनिङ के हो त? यस, तिरेको छ, अन क्यासमा हो। एकदम सही, सही भन्नुभयो। किन क्वेसनले नै अन क्यास भनेको छ त? दायाँ दायाँ बायाँ कुरा नै छैन। यी अन क्यास भने के? पैसा तिरे। त्यसो भए हामीलाई हरि नो मतलब हो नि त, हरिलाई म नो मतलब। अब हामी हरिलाई लेख्दैनौँ, हामीलाई हरि मतलब छैन, हरिको हामी चिन्दैनौँ यो बेलामा। किन? क्यास पैसा लिएपछि हामी त्यस्ता ग्राहकको नाम हामी सम्झिँदैनौँ, हामी पैसा चाहिँ सम्झिन्छौँ। नर्मल क्वेसन सम्झिनु न। तपाईँ एउटा पसल गर्दै हुनुहुन्छ, तपाईँले सामान बेच्नुभयो, कम्प्युटर बेच्नुभयो, पैसा लिनुभयो, अनि कुनै एउटा व्यक्तिलाई पैसा सामान पठाउनु भयो, अनि थोरै त्यो मान्छेलाई तपाईँ सम्झिराख्नुहुन्छ? तपाईँको रेकर्डमा के राख्नुहुन्छ? क्यास चाहिँ राख्नुहुन्छ। त्यो मान्छे छु मतलब हामीलाई मतलब छैन, होइन त? त्यसैले अन क्यास भनेको छ भने मान्छेको नाम हुँदैन। अब जर्नलमा मान्छेको नाम आउँदैन है, झुक्किएर पनि नराख्नु होला, झुक्किएर पनि नराख्ने। किन नराख्ने? पैसा लिइसक्यो, हामीलाई मान्छे मतलब छैन। यदि पैसा नलिएको भए, यदि यो क्वेसनमा अन क्यास नभनेको भए, अन क्यास नभनेको भए बल्ल हरिलाई मतलब हुन्थ्यो। यो बेलामा क्यास आउँदैन, हरिको नाम लेख्नु पर्थ्यो। हो, यसरी क्वेसन बुझ्नुपर्छ है साथी हो। ल हरि, त्यसो भए हरिलाई हामी मतलब छैन, सक्यो कुरा। अब आयो कुरा हेर्नुहोस् है त, यी क्यास आइगयो, क्यास आएको छ, अर्को के आएछ? कम्प्युटर अनि सोल्ड आएछ। सोल्ड सेल्स पनि आयो, कम्प्युटर पनि आयो। अब मलाई भन्नु, यहाँ जर्नलमा हामीले कम्प्युटरलाई पिकअप गर्ने कि सोल्डलाई पिकअप, सेल्सलाई पिकअप गर्ने? लु भन्नु, कम्प्युटरलाई पिकअप गर्ने कि सेल्सलाई पिकअप गर्ने? लु अब खत्तम यो गोविन्द सर, लौ न खत्तम, सेल्स लेखेर कहाँ हो कहाँ हो, लौ न लौ न क्यास क्रेडिटमा ल हेर त। हो, यसरी जर्नल गर्नुहुन्छ गोविन्द सर। तपाईँले क्यासलाई किन क्रेडिटमा राख्यो, मलाई रिजन भन्नु त, भन्नु त लु। सेल्स किन डेबिटमा हुन्छ, मलाई रिजन दिनुहोस् त लु, रिजन दिनु पर्यो, रिजन। खै खै ऊ सेल्स राख्ने, सेल्स राख्ने भन्नुभयो। होस्, अब हो यस्तैमा झुकिन्छ साथी हो। कसैले सेल्स राखिदिन्छ, कसैले कम्प्युटर राखिन्छ। कम्प्युटर आएछ सर, त्यसैले कम्प्युटर नै लेख्ने। गुड, गजब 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 गजब। क्यास अकाउन्ट टु सेल्स हुन्छ। लो खत्तम, सुरज खत्तम खत्तम। ठिक छ, क्यास लेख्यो होइन है सुरज भाइ, एकदम क्यास लेख्यो, क्यास डेबिटमै हो। तर हामीले यो बेलामा सेल्सलाई हामी राख्दैनौँ है, सेल्सलाई हामी राख्दैनौँ। धीरेन्द्र यादव क्यास गिभर हो, क्यास गिभर हो। आ बाबा बाबा, हे भगवान। अब यो माथिको जर्नललाई अनि फेरि बिर्सिदियो। अब फेरि हो, मैले अस्तिदेखि भनेको छु, मैले अस्तिदेखि भनेको छु, मैले अस्तिदेखि के भनेको छु भने नि, तपाईँ जब जर्नल गर्नुहुन्छ नि, त्यस्ता रुललाई ऊ पर कुनामा लातका हानेर पल्लो कुनामा पर्याउनुहुन्छ अनि आफ्नै तरिकाले जर्नल ठोकिदिनुहुन्छ। अनि त्यसो गरेर पनि उँभो लाग्छ, मुखा छेर्नु जस्तो भन्नु नहुने, भन्नु नहुने। रुललाई त अगाडि राख्नु पर्यो। ला मैले क्यासलाई किन डेबिटमा राखेँ, ला मैले क्यासलाई किन क्रेडिटमा राखेँ, त्यो रुल सम्झिनुपर्छ साथी हो, रुल सम्झिनु पर्यो। ल ऊ एकजना साथीले फेरि हरि लेख्नुभयो। अब हेर्नु त, यस्तो त छ साथी हो। त्यसैले ल अब च्याट लेख्न छोड्नुहोस् त, च्याट लेख्न छोड्नुहोस्। अब यता क्वेसन बुझ्नु, यता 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 कता यता च्याट लेख्नुहोस् त, म सबै कुरा भनिदिन्छु। अब यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस्। हरि त हुँदै हुँदैन भन्ने कुरा थाहा भइसक्यो। किन हुँदैन? किनभने मान्छेको नाम आयो, तर पैसा लिइसक्यो हामीले, हामी मान्छे त राख्दै राख्दैनौँ हौ। क्यास आइसक्यो त मान्छेको नाम त हुँदै हुँदैन। क्यास आइसक्यो, कम्प्युटर बेच्दाखेरि तपाईँले कम्प्युटर बेच्नु अनि तपाईँले के त्यो ढड्डामा, तपाईँको त्यो ढड्डामा कम्प्युटर बेचेर पैसा लिनुभयो अनि ढड्डामा हरिजी भनेर राख्नुहुन्छ? राख्नुहुन्छ? राख्नुहुन्न नि त। के राख्नुहुन्छ? क्यास राख्नुहुन्छ। त्यसैले हरि हुँदैन, अब हुन्छ क्यास। क्यास हुन्छ, क्यास राखिन्छ। अर्को कुरा, यहाँ सोल्ड र कम्प्युटर दुईटामा झुकिनु भयो धेरैजना साथी है। कहिले सेल्स लेख्ने, कहिले पर्चेस लेख्ने भने नि, कान ठाडो पारेर सुन्नु भएको छ नि होइन? कहिले पर्चेस र सेल्स कहिले लेख्ने भने यदि क्वेसनमा गुड्स भन्ने शब्द आयो, सेल्स अथवा पर्चेससँग गुड्स भन्ने चिज आयो भने हो त्यो बेलामा सेल्स अथवा पर्चेस लेख्ने। यदि गुड्सको नाम दियो, जस्तै कम्प्युटर, फर्निचर, मेसिन, स्टेसनरी यस्ता कुराहरू आयो भने हो त्यो बेलामा गुड्स नलेख्ने, सरी सेल्स र पर्चेस नलेख्ने, त्यो बेलामा गुड्सकै नाम लेख्ने। बुझ्नुभयो? अब यहाँ सेल्स आएको छ, अब सेल्स के त कम्प्युटर हो नि, त्यसैले कम्प्युटरै राख्ने यहाँ। यदि त्यो कम्प्युटरको ठाउँमा तपाईँले भनेको अनुसार है, यदि यो कम्प्युटरको ठाउँमा गुड्स, सोल्ड गुड्स, गुड्स भनेर आएको भए हो त्यो बेलामा सेल्स सेल्स राख्नुपर्ने हुन्छ। मुखान जस्तो भनेर भन्थ्यो पल्लो घरको मान्छेले, त्यस्तै हो साथी हो, त्यस्तै हो। त्यसैले गुड्स भनेको के हो के हो क्या हामीलाई मतलब, गुड्स भनेको जे पनि गुड्स हुन सक्छ। गुड्स त हामीले राख्दै जर्नलमा राख्दैनौँ हो, त्यो बेला मात्रै हो। गुड्स हामी राख्दैनौँ जर्नलमा। गुड्स भनेको तपाईँले जिउमा लाएको के के छ तपाईँको जिउमा हेर्नु त, त्यो सबै गुड्स हो। तपाईँ वरिपरि त के देख्नु, त्यो सबै गुड्स मान्छौँ हामीले अहिलेलाई त। गुड्सको नामै दिएको छैन भने त्यो बेलामा राख्ने हो पर्चेस, त्यो बेलामा राख्ने हो सेल्स, गुड्स आएको बेलामा। तर गुड्स नदिएर सेल्स अनि गुड्सको नेम आयो भने हो त्यो बेलामा गुड्सको नेम राख्ने। साथीहरू त्यसरी बुझ्नु पर्यो। कुरा बुझ्यो कि नै? अब गुड्स र सेल्समा अब के कन्फ्युज हुन्छ? गुड्स र गुड्सको नेम राख्ने कुन बेलामा राख्ने, कुन बेलामा नराख्ने, अब बुझ्नुहुन्छ? अब कन्फ्युज हुन्छ? अब कन्फ्युज हुन्छ? कहिले राख्ने रे चाहिँ सेल्स र पर्चेस कहिले राख्ने, कहिले राख्ने, कहिले राख्ने, कहिले राख्ने, कहिले राख्ने गुड्स सरी पर्चेस र सेल्स कहिले राख्ने? खोइ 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 च्याट, खोइ च्याट, खोइ च्याट। हो गुड्स आयो भने राख्ने हो, गुड, बल्ल बुझ्यो। अब ठाउँमा आयो, अब ठाउँमा आयो। गुड्स हुन्छ, गुड्स हुन्छ हो। गुड्स आएको बेलामा मात्रै पर्चेस र सेल्स राख्ने, नत्र भए no no no. If there is given the name of the goods at the time, you have to write there name of the goods. त्यो बेलामा मात्र गुड्सको नाम हुने गुरु। ओके ल, अब आएर गुड्स आएपछि ठिक छ, कति राम्रो हो, अब बुझिहाल्यो नि, अब बुझिहाल्यो। अब हेर्नु त, अब हामी यहाँ के राख्छौँ? अब हामी सेल्सलाई गोली मार्छौँ होइन, सेल्स राख्दैनौँ। अब रह्यो के हो? कम्प्युटर रह्यो, अर्को रह्यो क्यास। कम्प्युटर र क्यास नाम राखेन, किन राखेन? क्यास लिइसक्यो, नो मतलब क्यास। सेल्स हामी राख्दैनौँ, किन? कम्प्युटरको नेम, गुड्सको नेम आयो, त्यसैले कम्प्युटर राख्छौँ। यदि कम्प्युटरको ठाउँमा गुड्स आएको भए यो सेल्सलाई राख्नु पर्ने हुन्थ्यो। ल अब यति त बुझ्नु पर्यो। अनि ल अब जा अगाडि बढौँ। त्यसो भए अब रुल आउनु न त, त्यसो भए रुल आउनु। अब कम्प्युटर कुन लगाउनु पर्छ? ओइ ट्रेडिसनल रुल, कम्प्युटर कुन लगाउनु पर्छ? कम्प्युटर कुन लगाउनु पर्छ? Yes, obviously real account. Cash कुन कुन लगाउनु पर्छ? Real account. In छ कि आउट छ? ल कम्प्युटर के छ? In or out? Computer yes in. Computer sorry क्या कम्प्युटर के भइरहेछ? बेच्नुको मिनिङ कम्प्युटर त आउट, यसरी आउट गइरहेछ, त्यसैले आउटको मिनिङ क्रेडिट, कम्प्युटर क्रेडिट होइन। क्यास के भयो? बेच्दाखेरि क्यास के हुन्छ? इन हुन्छ, इन हुन्छ। क्यास पनि रियल अकाउन्ट हो, त्यसैले डेबिट। अब यहाँ जर्नल सट्ट लेखिदिन्छु है त। अब हुने भयो वान कतिको? 1 1 4, okay 1 4, sorry 1 4 होइन, ओके ओके 1 4 1 4 1 4मा जर्नल हुने भयो cash account debit to computer account, cash account debit to computer account. कति पैसाको? 10,000को, 10,000, 10,000को, 10,000को। अब मलाई एक दुईजनाले मलाई रिजन भन्नु त, मलाई एक दुईजनाले यहाँ रिजन भन्नु त। अब न्यारेसन लेख्न आउँछ जस्तो लाग्छ, त्यसै मैले न्यारेसन लेखिनँ है। मलाई अब यहाँ रिजन भन्नु पर्यो, Why cash in debit side, why computers are record in credit side? Give me reason. क्यासलाई किन डेबिटमा रेकर्ड गरिरहेको छ, कम्प्युटरलाई किन क्रेडिटमा रेकर्ड गरिरहेको छ? अब आफैले आफैलाई क्वेसन सोध्नु अनि आन्सर खोज्नु। लो, क्यास किन डेबिटमा? ल ठिक छ, त्यो अमाउन्टकोमा के फरक पर्दैन। क्यास इन कम्प्युटर आउट हो, त्यसरी भन्नु पर्यो हो। यस, एकजना सहारा रेग्मीले के भन्नुभयो, क्यास रियल अकाउन्ट हो नि छ सर, त्यसैले क्यास के भएछ, इन भएको छ, त्यसैले डेबिट। कम्प्युटर भनेको पनि रियल अकाउन्ट हो, यो कम्प्युटर के छ, आउट छ, त्यसैले क्रेडिट हो। क्यास इन छ, कम्प्युटर आउट छ हो, यसरी बुझ्नु पर्यो हो। अनि बल्ल तपाईँहरू आफैले क्वेसन हेरेर आन्सर पत्ता लगाउन सकिन्छ क्या साथी हो। रुल चाहिँ सम्झिनु पर्यो। सर 3 नम्बरको फेरि एक बुझाइदिनु न, 3 को के थियो? 3 को फेरि ल ल यो बुझ्नुभयो, 3 को के थियो त्यस्तो के छ 3? ए हे भगवान भगवान भगवान, ए भगवान भगवान, ल ठिक छ। 3 नम्बरको, 3 नम्बर के पनि छैन। ल 3 नम्बरको यस्तो छ, हेर्नु 3 नम्बरको यस्तो छ। 3 नम्बरको चाहिँ के छ भने, 3 नम्बर त्यो सोधिराख्ने साथीले क्वेसन पहिला बुझ्नु पर्यो। हामीले साउबाट यसरी कम्प्युटर किनेको छ, सरी गुड्स किनेको छ, गुड्स किनेको छ, गुड्स पर्चेस गरेको छ, कति गरेको छ? 10,000 को गुड्स पर्चेस गरेको छ होइन। अनि कति चाहिँ उधारो भनेको छ? 50% चाहिँ उधारोमा भनेको छ। त्यसो भए कति पैसा तिर पख्नु है, यहाँ 3 नम्बर सोध्ने साथीलाई नै म सोध्नु पर्यो, पख्नुहोस् न यहाँ 3 नम्बर साथी ल अब यो सागर सुरज भन्ने साथीले मलाई भन्नु पर्यो एकपटक, तपाईँहरूले नै मलाई आन्सर भन्नु पर्यो यो क्वेसनमा। ल सागर र सुरज भन्ने साथीले भन्नु पर्यो मलाई, सर त्यो कम्प्युटरवाला भने कम्प्युटरमा के छ? 3मा के छ? कम्प्युटर हो 3 नम्बरमा कहाँ कम्प्युटर छ? 3मा, 4मा हो कम्प्युटर त यतिकै। ए 3 नम्बरको भने हो, ए भगवान ए भगवान। ल अरू के होइन, कम्प्युटर किन हुन्छ भने नि, यदि कम्प्युटरको ठाउँमा यहाँ सुन्नु ल, अब फेरि यहाँ भन्छु, यदि क्वेसनले सोल्ड आयो गुड्स आएको भए, गुड्स आएको भए गुड्स हामीले लेख्दैनौँ, त्यो बेलामा सेल्स लेख्ने। तर गुड्सको त नाम आयो नि, गुड्सको ठाउँमा के आयो? कम्प्युटर आयो। त्यसैले कम्प्युटर त गुड्सको नाम होइन, गुड्सको नाम होइन। त्यसैले गुड्सको नाम आयो भने त्यो बेलामा सेल्स नराख्ने, कम्प्युटर राख्ने मात्रै भने हो के साथी हो। कस्तो अलिक नबुझेको हो कि मैले बुझाउन नसकेको? गुड्सको ठाउँमा गुड्सको नेम आयो भने, जस्तै गुड्सको नेम के आउन सक्छ? मसिन, फर्निचर होइन, बिल्डिङ, यस्ता चिज आयो भने त्यो बेलामा गुड्सकै नाम राख्ने, त्यो बेलामा सेल्स नराख्ने भने हो है। सेल्स कहिले हुन्छ भन्यो भने यदि कम्प्युटरको ठाउँमा यहाँ के आएको भए? गुड्स आएको भए, गुड्स आएको भए यो बेलामा गुड्स नराखेर हामी के राख्थ्यौँ? सेल्स राख्थ्यौँ। आखिरीमा सेल्स जाने पनि कहाँ हो त? क्रेडिटमा होइन, क्रेडिटमै हो नि। सेल्सको मिनिङ के हो? आउट, गुड्स आउट, गुड्स आउटको मिनिङ क्रेडिट, क्रेडिटको मिनिङ गुड्स नराखे के राख्छौँ? सेल्स राख्छौँ भने हो। अब पनि बुझेन र भने यत्तेरिका हाँ साथी हो, लौ न मलाई त अलिक गाह्रो बनायो त। हाँ बुझ्नु भएन अझै? सर एकदम क्लियर भयो सुरज, ओके ठिक छ। No confidence journal entry, okay के भने नो कन्फिडेन्स, बुझ्यो बुझ्यो, क्लियर छ क्लियर छ, बुझ्यो। ल बुझ्यो भने अब सबैले ठिक छ। ल बुझ्यो सर, छिटो गरौँ। ओके छिटो त गर्ने भने टाइमै सकेछ। ल न ल बर्बाद, ल बर्बाद। ल लास्ट क्वेसन छ, यसलाई हामी भोलि डिस्कस गरौँला है। लास्ट क्वेसन छ, भोलि हामी डिस्कस गरौँला। तपाईँले मैले एउटा लास्ट कुरामा के भन्दै भने तपाईँले आफैले जर्नल गर्नु त भयो, तर त्यो जर्नल गर्दाखेरि के तपाईँले रुल फलो गर्नुभएको छ, रुल हेर्नुभएको छ हो, त्यो थाहा पाउनु पर्यो। आफैले आफैलाई क्वेसन रेज गर्ने, मैले क्यासलाई किन डेबिटमा, मैले क्यासलाई किन क्रेडिटमा, यो क्वेसन आफैले सोध्नु अनि रुललाई हेर्नु अनि मिले मिलेन आफैले थाहा पाउनुहुन्छ। ओके भन्दै आज क्लासलाई मैले यति नै गरेँ, आज क्लासलाई मैले यति नै गरेँ साथी हो। सी you tomorrow भन्नुपर्छ मैले अब होइन, सी you tomorrow भन्नुपर्छ, सी you tomorrow भन्नुपर्छ। भोलि भेटौँला।
फेरि भोलि यही क्वेसनबाट कन्टिन्यू अनि अरू क्वेसन पनि म राखेर हामी गरौँला भन्दै गुड नाइट भन्न चाहेँ, होइन त? Okay, good night, good night सबैलाई, good night, good night. Okay, हस्।